के बिपिन कार्कीले फेरि इतिहास दोहोर्याउलान् वा काजी पात्र एउटा हाइप मात्र हो? आजको भिडियोमा हामी काजीको यस्तो रहस्य खोल्दैछौँ जुन सायदै तपाईले ट्रेलरमा पनि देख्नु भएको छैन। नेपाली फिल्म क्षेत्रमा जब बिपिन कार्कीको नाम आउँछ तब दर्शकहरूले केही फरक र दमदार कुराको अपेक्षा गर्छन्। लक्ष्मण रिजालको निर्देशनमा तयार भएको नयाँ चलचित्र काजीको चर्चा अहिले निकै चुलिएको छ। के यो फिल्मले तपाईको पैसा र समयको सही सदुपयोग गर्छ त? आउनुहोस्, आजको भिडियोमा हामी यसै विषयमा कुरा गर्नेछौँ। भिडियो निकै रोचक हुने भएकाले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया नेपाली चलचित्र सम्बन्धी नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई लाइक सेयर पनि गर्नुहोला। दर्शकवृन्द, रामप्रसाद रिजालको प्रस्तुति र रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा बनेको यो फिल्म जेठ 8 गतेदेखि प्रदर्शनमा आउँदैछ। मुख्य भूमिकामा हुनुहुन्छ नेपाली सिने जगतका भर्सटाइल अभिनेता बिपिन कार्की। उहाँको साथमा केके अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी लगायतका कलाकारहरूको सशक्त अभिनय देख्न पाइने भएको छ, जसको अभिनयले फिल्मलाई झन धेरै बलियो बनाएको छ। बिपिन कार्कीले यसअघि धेरै यादगार चरित्रहरू दिनुभएको छ। काजीमा उहाँको लुक्स र चरित्र निर्माणले फेरि एकपटक दर्शकलाई तान्ने निश्चित नै छ। उसो त चिन्तन राज भण्डारीको छायाङ्कन र कविराज गहतराजको कोरियोग्राफीले फिल्मलाई दृश्यगत रूपमा निकै सुन्दर बनाएको देखिन्छ। कालीप्रसाद बास्कोटा र प्रशान्त शिवाकोटीको सङ्गीतले फिल्मको मुडलाई सही ढङ्गले समातेको छ, जसले गर्दा चलचित्र अझ सुनमा सुगन्ध थपे जस्तै राम्रो हुने अपेक्षा गरिएको छ। साँच्चीकै यदि तपाईँ बिपिन कार्कीको अभिनयको फ्यान हुनुहुन्छ र नेपाली समाजको मौलिक कथामा आधारित फिल्महरू मन पराउनुहुन्छ भने चलचित्र काजी तपाईँको लागि एउटा राम्रो विकल्प हुन सक्छ। यसमा केवल मनोरञ्जन मात्र होइन, एउटा सामाजिक सन्देश पनि लुकिएको छ, जसले तपाईँको मनलाई मनैदेखि छुनेछ। उसो त यही जेठ 8 गतेदेखि देशका सबै हलहरूमा प्रदर्शनको तयारीमा रहेको चलचित्र काजी सपरिवारलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्रले एउटा छुट्टै इतिहास रचोस्। समग्रमा भन्नुपर्दा चलचित्र काजी यो वर्षको एउटा बहुप्रतीक्षित फिल्म हो। तपाईहरू यो फिल्म हेर्न कतिको उत्साहित हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। अब अन्तिममा तपाईलाई के लाग्छ, बिपिन कार्कीको कुन चाहिँ फिल्म अहिलेसम्मकै बेस्ट हो र उहाँको कुन चलचित्र सबैभन्दा राम्रो लागेको छ तपाईलाई? के यो चलचित्रले दर्शकको मन जित्न सक्ला त? कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोस् र नेपाली चलचित्र सम्बन्धी यस्तै नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को यस्तै रोचकपूर्ण भिडियोमा। जय गीत, जय सिनेमा।